दुईजना मर्यो भनेको कोरोनाले छोएपछि मरेकोलाई कोरोनाले मरेको नै मान्नुपर्छ भन्ने विश्व स्वास्थ्य सङ्गठनको मापदण्डको कारणले मात्रै कोरोनाले भने हो। वास्तवमा कोरोनाले बितेको होइन, बितेको अरू कारणले हो, अरू कम्प्लिकेसनले हो। कोरोना बिमारीले त्यस्तो होइन भएको। हाम्रो अगाडि आइपर्यो। यो 4-5 महिनामा सुरु देखा परेको डिसेम्बर 31, डिसेम्बर 31मा देखा परेको आज मे कति तारिक भयो? 18, 18, 19, 19 डिसेम्बर अस्ति गरेको यो 5 महिना पुरा भएको छैन। यस बिचमा दुनियाँमा 3 लाख मान्छे मरिसके, कति लाख, 38 लाख कति यहाँ मैले लेखेको पनि छु, 48,94,222 जनामा सङ्क्रमण भएको छ। 3,20,181 को निधन भइसकेको छ। यो 5 महिना पुगेकै छैन, 5 महिना पुग्न 10 दिन बाँकी छ, 11 दिन, 12 दिन, 5 महिना पुग्न 12 दिन अगावै यसले विनाश लीला यस्तो जन्मायो, 48,94,222लाई बिरामी बनाइसक्यो, 3,20,181लाई मारि नै सक्यो। र यसबाट आक्रमण यसले गरिसकेपछि बाँचेर फर्किएका अहिलेसम्म 19,08,065 जना मात्रै छन् बाँचेर फर्किएका, जसमध्ये 36 जना बाँचेर फर्किएका नेपालमा छन्। यसले ठुल्ठुला देशहरूमा ध्वंस मचाएको छ। अमेरिकामा 15,50,000मा सरेको छ, 91,981। यति बेला यो मैले पढ्दासम्म 92,000 नागिसक्यो मृत्यु हुनेको, र 3,56,383 निको भएका छन्। यस्तै गरी थुप्रै देशहरूमा अलिकति राम्रो नतिजा सुरु भए पनि अहिलेसम्म जम्मा 82,960 जना चिनमा सङ्क्रमित भएका मध्ये 78,241 जना निको भइसकेका छन्। र सुरुमै उनीहरूका 4,634 जना, सुरुमै भन्न त्यहाँदेखि त्यहाँ सुरुमा अलिक बढी मरे, त्यसपछि बिस्तारै कम हुँदै गएको छ। अहिले 95 जना बिरामी छन् चिनमा जो निको हुँदैछन्। 10 जना मात्रै अलिकति गम्भीर अवस्थामा हो, अरू 85 जना निको हुँदैछन्। अरू ठाउँमा बढ्दो छ। इन्डियामा पनि 1,01,261मा सङ्क्रमण भइसकेको छ, 3,164 जना मरिसकेका छन्, 39,233 जना निको भएका छन्। भने हाम्रो सिमाना रोक्दा रोक्दै पनि त्यो खुल्लै जस्तो छ, जसबाट हामी अत्यन्त आक्रान्त र हाम्रोमा तीव्रताका साथ फैलिएको यो खुल्ला सिमानाको कारण र भारतबाट आउनेहरूबाटै बढी फैलिएको छ। यसको उपाय सर्न नदिनु, बिरामी नहुनु मात्रै हो। त्यसकारण मास्क लगाउने कुरामा लापरवाही नगर्नुहोला, सोसल डिस्टेन्स मेन्टेन गर्ने कुरामा साथीहरूले लापरवाही नगर्नुहोला, साबुन पानीले हात धुने कुरामा लापरवाही नगर्नुहोला, धोइराख्नुपर्छ। तातो पानी खाने, तातो पानीको बाफ लिने कुरा बहुत राम्रो हुन्छ, त्यसले फाइदा गर्छ। मैले प्राय भन्ने गरेको छु, यो चाहिँ बाहिरी सतहमा बोसीय तत्त्व, त्यसको चिल्लो तत्त्व, तेलीय तत्त्व बाहिरी सतहमा हुन्छ जो खतरनाक हो। त्यसकारण साबुन पानीले हात धुने, तातो पानीले हात धुने, तातो पानी खाने, बाफ लिने कुराले त्यसलाई कन्ट्रोल गर्छ। र हाम्रो भान्सा अत्यन्तै वैज्ञानिक छ। हाम्रो भान्सा वैज्ञानिक भएको हुनाले प्रतिरोधी क्षमता छ। हाम्रो देशमा जतिसुकै लाग्यो भने यो अहिले तर कोरोना लागिसकेको छ भने कोरोनामै गर्नुपर्छ भनेको हुनाले यो कोरोनाले बितेको भन्ने हाम्रोमा दुईजनाको सङ्ख्या आएको। तर नेपालीहरूमा असाधारण प्रतिरोधी क्षमता छ, त्यसो भएर लापरवाही गर्नु हुँदैन।
प्रतिरोधी क्षमता बढाउनुपर्छ र अरू नियमहरूको पालना गर्नुपर्छ, सर्न दिनु हुँदैन। अहिले नीति कार्यक्रमले स्वास्थ्य सम्बन्धी मूल नारा दिएको छ। स्वास्थ्य सम्बन्धी मूल नारा निरोगी नेपाल। निरोगी हुन चाहिँ हाम्रो भान्सा जहाँ बेसार हुन्छ हामी बेसार खान्छौँ, त्यो एन्टिबायोटिक हो, त्यसले प्रतिरोधी क्षमता बढाउँछ। हाम्रोमा लसुन हुन्छ, हाम्रोमा प्याज हुन्छ, हाम्रोमा जिरा हुन्छ, हाम्रोमा मरिच हुन्छ, हाम्रोमा टिमुर हुन्छ, हाम्रोमा अदुवा हुन्छ, यी सबै कुराहरू, हाम्रोमा अमला हुन्छ, हाम्रोमा कागती हुन्छ, यी सबै औषधीय गुण भएका चिजहरू हुन्। हामी खुर्सानी अलिकति किटिक्क टोक्छौँ, तरकारीमा खुर्सानी हाल्छौँ। यो सबै चाहिँ नि प्रतिरोध क्षमता बढाउनका लागि हाम्रा पूर्वजहरूले हजारौँ वर्षको अनुभवबाट हाम्रो खानेकुरामा यी कुराहरू मिसाएको, खानेकुरामा अनिवार्य यी चिजहरू गरेको स्वास्थ्यका लागि हो। त्यसकारण यी राम्रा परम्पराहरू हामीले कायमै राख्नुपर्छ। पिज्जाभन्दा ढिँडो त्यही ठिक छ। यो चाहिँ एकदम प्रमाणित वैज्ञानिक कुरा हो र जोगिने कुरा नै प्रमुख कुरा हो। यसको कोरोनाको वास्तवमा औषधि छैन। साह्रै सिकिस्त भयो भने भेन्टिलेटर राखेर सास फेराउने, सास फेर्न नसक्दा त्यो बाहेक अरू भन्ने हो भने पर्खिने र प्रतिरोध क्षमताले पराजित गर्ने हो। पानी अलिक तातो पानी प्रशस्त खाने, पखाल्ने, त्यही हो, अरू उपाय छैन। त्यसको तैलीय तत्त्वलाई चाहिँ नै कमजोर पारिदिने र त्यसलाई निष्क्रिय निष्प्रभावी बनाउने, त्यही हो। तर सबभन्दा राम्रो सर्न नदिने, सर्यो भने हाम्रो प्रतिरोध क्षमता राम्रो छ, त्यसमा ध्यान दिनुपर्छ। अब म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो कोरोनाले हामीलाई धेरै बर्बाद गरेको छ, तबाह गरेको छ, अझै तबाह गर्ने सम्भावना छ। बाहिरबाट मान्छेहरू आउने आइराखेका छन्, अझ ल्याउनुपर्छ भन्ने छँदैछ। ल्याउनुपर्छ भन्ने चाहिँ एउटा पपुलर हुनका लागि पनि ल्याउनुपर्छ भन्ने, जस्तो कतारमा हामी कुरा गरिराखेका छौँ, त्यहाँ एम्बेसी छ, मैले प्रधानमन्त्रीसँग कुरा गरेँ, हामी त्यहाँ खाना बस्न दिन्छौँ, जब गयो भने आधा तनखा दिन्छौँ, जति पाएको थियो त्यो आधा तनखा दिएर खुवाएर प्याएर राख्छौँ भनिरहेको छ। यहाँका मान्छेहरू कतारबाट किन नल्याएको, आउन चाहेका छन् भनेर सजिलो छ। कतारले आफ्ना मान्छे लग्यो भनेको कतिजना लग्यो? 100 मान्छे लग्यो। कतारका कति छन् मान्छे यहाँ? कतारले 100 मान्छे लानु र हाम्रो 3.75 लाख मान्छे ल्याउनु भनेको सजिलो छ। 3.75 लाख मान्छे ल्याउन हाम्रा दुईवटा प्लेनलाई कति समय लाग्छ? 6 महिना वर्ष दिन ती मान्छे ओसार्नै लाग्छ। ती एकै दिन गएका मान्छे होइनन्, 2-4 दिन एक महिनामा गएका मान्छे होइनन्, वर्षौँ लगाएर गएका मान्छे हुन्। हामीले देखेका छौँ कतार जानेहरूको खाडीका मुलुकमा जानेको भिड हुन्छ प्लेनमा, एकदमै खाँदा खाँदा हुन्छ, टिकट पाइन सक्नुहुन्छ। त्यसरी गएको, वर्षौँ लगाएर गएको मान्छेलाई किन नल्याएको किन नल्याएको भनेर त्यहाँ खाने बस्ने प्रबन्ध भइराखेको छ भने, त्यहाँ उपचार भइराखेको छ भने ल्याउन हतार गर्नुपर्ने त्यस्तो कारण हुँदैन। अभर पऱ्यो भने सरकारले अवश्य आफ्ना नागरिकहरू हेर्छ, हेर्नुपर्छ। त्यो हेर्ने प्रबन्ध हामी गरिरहेका छौँ परेका बेला परेका ठाउँमा। तर सौखका लागि चाहिँ नि पपुलिस्ट हुनका लागि खोइ विदेशबाट मान्छे ल्याएको भन्ने, विदेशबाट मान्छे ल्याउने कुरा ख्यालठट्टा हो। 45-50 लाख मान्छे हाम्रा कामदारका रूपमा बाहिर गएका छन्। अब 45-50 लाख मान्छे ल्याउनु पर्यो भने हाम्रा अरू काम नगरेर हाम्रा प्लेनले ओसार्ने मात्रै हो भने पनि त्यो वर्ष कति वर्ष लाग्छ त्यसलाई, त्यो यत्तिकै सजिलो छैन। तिनीहरूलाई ल्याएर क्वारेन्टाइन कहाँ राख्नुहुन्छ? 45-50 लाख मान्छेलाई कहाँ राख्नुहुन्छ? त्यस कारण खोइ ल्याएको, नेपाली नेपाल आउन नपाउने भनेर, आउन पाउनु पर्यो भनेर सबै भनेकै छैनन् त। यहाँ कराउनेहरूको चाहिँ त्यो सरकारलाई असफल देखाउनका लागि भन्ने कुराहरू त्यस्तो भइरहेको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण आदिको कुरोको हकमा यो सरकार भ्रष्टाचार बिल्कुल सहँदैन। त्यसकारण हामीले पुराना पनि नयाँ पनि भ्रष्टाचार सम्बन्धी खोजी नीति गरेका छौँ, कारवाही चलाएका छौँ, छानबिन गरेका छौँ विभिन्न काण्डहरू। अनि अहिले हल्ला चलेको छ। म मान्यजीहरूलाई स्पष्ट रहन आग्रह गर्न चाहन्छु, सुन तस्कर यो सरकार आएपछि सुनकाण्ड भएको होइन, पहिले भएको सुनकाण्डको छानबिन यो सरकार आएपछि गरेको र मान्छेहरूलाई मुद्दा चलाएको छ, जेलमा राखेको छ, छानबिन गरेको छ। अनि खोइ सुन भनेको छ। अघिल्लै सरकारका पालामा कहाँ पुर्याए, कुन देश पुर्याए त? अहिलेको सरकारले खोइ सुन भन्दाखेरि कहाँबाट देखाउने सुन? सुन पहिले नै तस्करी भएको, पहिले नै तस्करी भएको सुनको पछि यहाँ मान्छे मारिएपछि त्यो मान्छे कसरी मारियो भन्ने कुराको खोजीनीति गरेर हामीले कारवाही सुरु गरेका हौँ। त्यसो गरेपछि हामीले विभिन्न गौँडाहरू थाहा पाउन थाल्यौँ र कोही मझेरीमा गाडेका, कोही ओढारमा फ्याँकेका सुनहरू पनि निकाल्न थाल्यौँ। त्यसकारण अहिले पछि निकालेका हो भने राष्ट्र ब्याङ्कमा छ, पहिले विदेश पुर्याइसकेका भन्ने हो भने कहाँ कहाँ पुर्याए, अब सीमा कटेपछि पछि पछि खोज्न जाने कुरा भएन। ती मान्छेहरूलाई कारवाही भइरहेको छ। अब जब कारवाही सुरु भयो त्यसपछि साना माछा, ठुला माछा, भुरा माछा अनेक कुराहरू निस्किए। कारवाही हुन थालेपछि, कारवाही भएपछि न त्यो देखिँदो रहेछ। अनि वाइड बडी, न्यारो बडी आदिका कुराहरू यो सरकारको समयमा गरिएका कुराहरू होइनन्। त्यो छानबिन हुँदैछ, त्यो अख्तियारले छानबिन गर्ने कुरा हो। त्यसकारण भ्रष्टाचारको सम्बन्धमा अहिले कारवाही भइरहेको छ। यति धेरै गिरफ्तार, यति धेरै मुद्दा चलाएको छ अहिलेको सरकारले, त्यसकारण देखिएको छ कि कारवाही हुन थालेपछि। अब यदि केही नगर्ने हो भने देखिँदैन, अनि चुपचाप बस्यो भने भ्रष्टाचार भएको रहन्छ जस्तो सुनसान हुन्छ। भ्रष्टाचार भएकोलाई कारवाही गरेर समात्यो, मुद्दा चलायो भने ए भ्रष्टाचार भइराखेको रहेछ भन्ने। समाजमा भ्रष्टाचार छ, त्यसलाई निर्मूल गर्नुपर्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ, त्यसमा संलग्नहरूलाई कारवाही गर्नुपर्छ। अहिले पनि कहीँ कतै कसैले भ्रष्टाचार गरेको पाइन्छ भने कारवाही हुन्छ। तसर्थ यो सरकारले अघिल्ला 2 वर्षमा गरेका कामहरूको समीक्षा गरेका छ, ती कामहरूको अलिकति चर्चा गरेका छ संक्षिप्तमा। हामीले के गर्छौँ भनेका थियौँ र के गर्दै आयौँ त्यो देखाएको छ। कति आर्थिक उपलब्धि हासिल गऱ्यौँ त्यो देखाएको छ। कति सामाजिक न्याय र समानताको पक्षमा काम गऱ्यौँ ती उल्लेख गरेका छ। अब के गर्छौँ त्यो उल्लेख गरेका छ। पुग्छौँ कहाँ भन्ने विभिन्न गन्तव्यहरू तोकेका छ। पहिले अति गरिब मुलुकबाट स्तरोन्नति हुने, एसडिजी गोलहरू, एसडिजीका लक्ष्यहरू ती प्राप्त गर्ने, त्यसपछि नेपाललाई एउटा उन्नत स्थितिको देशमा लाने, त्यसका निम्ति योजनाबद्ध ढङ्गले काम भएको छ। यति बेर अहिले यो कोरोनाले गर्दाखेरि यस काममा गम्भीर व्यवधान पैदा भएको छ। तर यी व्यवधानहरू अस्थायी हुन्। हामी कोरोनालाई छिटै सकेसम्म छिटो नियन्त्रण गर्छौँ र अगाडि बढ्छौँ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै कन्फ्युजनमा नपर्नुहोस्। यो स्थायित्व लिएको सरकारले स्थायित्व लिएर काम गर्छ। आगामी 3 वर्षका योजनाहरूका साथ, त्यसभन्दा पछिका योजनाका साथ यो 3 वर्षको कार्यकालभित्र अति गरिब अल्पविकसित राष्ट्रको स्तरबाट विकासशील राष्ट्रको स्तरमा स्तरोन्नति हुने त्यो लक्ष्य अहिले प्राप्त गर्ने र त्यसपछि दिगो विकास लक्ष्यहरू प्राप्त गर्ने, त्यसपछि एउटा विकसित राष्ट्रको हैसियत प्राप्त गर्ने, यी कुराहरूमा हामी स्पष्ट छौँ र नीति कार्यक्रम त्यसै हिसाबले आएको छ। मान्यज्यूहरूका छलफलहरूमा यिनै कुरा प्रतिबिम्बित भएका छन् र त्यसमा म एस्योर गर्न चाहन्छु, राष्ट्रियताको मामलामा अथवा लोकतन्त्रको मामलामा अथवा सामाजिक न्याय र समानताको मामलामा अथवा अरू विकासका विविध पक्षहरूको मामलामा मान्यज्यूहरू निश्चिन्त रहनुभए हुन्छ। यति बेला हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्नुपर्ने समय हो र हामीलाई सिमाना, मिचिएको सिमाना प्राप्त गर्नु छ, एकजुट भएर गर्न सकिन्छ त्यो काम। कोरोनाका विरुद्ध लड्नु छ र कोरोनालाई पराजित गर्नु छ सकेसम्म छिटै, किन यो जति लम्बिन्छ त्यति बढ्छ, जति नियन्त्रण हुन छिटो नियन्त्रण हुन सक्दैन त्यति बढ्छ यो, जति यो लम्बिन्छ त्यति यसले अर्थतन्त्र र समाजलाई छेदविच्छेद बनाउन काम गर्छ। हाम्रा विकासका प्रयासहरू, चाहनाहरू त्यसलाई पनि यसले व्यवधान गर्छ। त्यसकारण यसलाई हामीले सकेसम्म छिटै नियन्त्रण गर्नु छ। त्यो नियन्त्रण हामी एकताबद्ध भएर गर्न सक्छौँ। यस सन्दर्भमा नेपाली जनताले जुन सुझबुझ देखाएको छ, जुन नियमहरूको पालना गरेको छ, जुन सजगता देखाएको छ, त्यो सजगताका लागि म धन्यवाद भन्न चाहन्छु आम नेपाली जनतालाई। उहाँहरूको सजगता, उहाँहरूको साथ सहयोग, उहाँहरूले सरकारलाई गर्नुभएको समर्थन, त्यसले फैलिनबाट रोकेको छ। दुनियाँमा यद्यपि हामीले दुईटा कोरोनाबाट दिवंगत भयो भनेपछि, तर त्यो दिवंगत भएको पनि यो सङ्ख्या पनि अत्यन्त न्यून हो दुनियाँको। तपाईँले हेर्नुभयो भने मैले भने नि, अमेरिका जस्ता देश, रुस जस्ता देश, भारत जस्ता देश अथवा इटली जस्ता देश, स्पेन जस्ता देश, बेलायत जस्ता देश, जर्मनी जस्ता देश, यी सबै यति भयानक आक्रान्त छन्। ब्राजिल इपिसेन्टरको रूपमा डेभलप गरिरहेको छ, भयावह स्थिति छ भने हाम्रो गरिब देश त त्यस स्थितिमा पुगेकै छैन। 377, 357, 377 कि 57 हो, 377 जनामा कन्फर्म भएको छ, देखिएको छ। अहिलेसम्म देखिएको 377, त्यसमध्ये 36 जना त निको भएर फर्किसकेका छ, अरू निको हुने क्रममा छन्। त्यसकारण धेरै भयावह स्थिति छैन। अहिले पनि हामी कहाँबाट आएर त्यो बिरामी कहाँबाट आयो र उसले कसलाई सार्यो सारेन त्यो पनि ट्रेसिङ गरेका छौँ। मैले अघि भने त्यो दुईजना मरेको पनि कोभिडैबाट मरेको चाहिँ होइन, त्यो तिनै आमाको दुध खाने नवजात शिशु, उसमा कोरोना छैन। उनका नजिकै बसेका उनलाई प्रसुति गराउने नर्समा कोरोना छैन। उनका वरिपरि बसेका परिवारका मान्छेहरू, नजिक भएका आफन्तहरू, उनीहरूमा कोरोना छैन। अथवा उनमा कोरोना त्यस्तो निधनै हुनुपर्ने गरी होइन, कहीँबाट उनमा छैन कोरोना सरेको छ, त्यसको अध्ययन अनुसन्धान हुँदैछ। तर त्यो कोरोनाकै कारणले उनी मर्दा त अरू धेरैमा सङ्क्रमित भइसकेका हुनुपर्थ्यो, त्यो छैन। त्यो खालि कोरोना छोएको हुनाले त्यस्तो भन्ने कुरा हो। मान्यजीहरूले राख्नुभएका जिज्ञासाहरू मूल ढाँचामा, मूल विषयहरू यिनै विषयहरूमा राख्नुभएको छ। मैले एउटा एउटा विषयमा प्रवेश नगरेको, यिनै विषयहरूमा मान्यजीहरूले क्वेसनहरू रेज गर्नुभएको छ। मलाई लाग्छ स्पष्ट हुनुभयो होला साथीहरू। र म आग्रह गर्न चाहन्छु, यो कोरोना नियन्त्रणका लागि क्वारेन्टाइन विस्तार गर्ने कुराहरूदेखि लिएर सबै योजनाहरू हामीले गरिराखेका छौँ। किट्सहरू आदि चिजहरू ल्याउने त्यसका लागि काम गरिराखेका छौँ। त्यसकारण यो नियन्त्रण गर्न सकिन्छ। साथीहरू एकदम आश्वस्त हुन र यो नीति कार्यक्रम सबैले समर्थन गर्न र यसलाई सर्वसम्मतिले पारित गर्न म सबै साथीहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। मान्य अध्यक्षज्यूलाई, सम्मान्य अध्यक्षज्यूलाई धन्यवाद भन्न चाहन्छु। मलाई समय।